आज हाम्रो आफ्नै भूमिमा नेपाल यो पाकिस्तान हो र कि दरबारमार्गबाट जुलुस आयो भने जामा मस्जिद क्रस गर्न नहुने? हामी पाकिस्तानमा छौँ, बङ्गलादेशमा छौँ, अरबमा छौँ, कतारमा छौँ। यदि छौँ भने त ठिक छ। यदि यो नेपाली भूमि गौतम बुद्धको भूमिमा छौँ, यदि पशुपतिको भूमिमा छौँ, जानकी माताको भूमिमा छौँ, मुक्तिनाथको भूमिमा छौँ भने हामीलाई कुनै पनि शक्तिले रोक्न सक्दैन र नेपाल सरकारले ती रोक्ने षड्यन्त्रकारीहरूमाथि तत्काल कारवाही गर्नुपर्छ, नत्र फेरि पनि ती जिहादीहरूको मनोबल बढ्छ, बलियो हुन्छ र यस्ता घटनाहरू घटिरहन्छ। आज हामी पचासौँ वर्षदेखि हाम्रो समाजमा मस्जिद खोल्छन्, लाउड स्पिकर दिनभरिमा 5 चोटि बजाउँछन्, हामी पचाउँछौँ, हामी स्वीकार गर्छौँ। तर हाम्रा धरावलम्बीहरू जुलुस लिएर जाँदा उनीहरूको घरबाट जान नहुने, यो कस्तो सद्भाव हो? यो कस्तो भाइचारा हो? यो कस्तो सामाजिक व्यवस्था हो? त्यसकारणले यो सरासर नेपालमा जिहाद फैलाउने, नेपाललाई खाडी मुलुक बनाउने, जसरी आज नेपालीहरू खाडी देशमा जान्छन् काम गर्न र रोजाको समयमा खाडी देशमा गएको साथीहरू भाइहरूलाई सोध्नुहोला, रोजाको समयमा बाहिर कुनै हिन्दू छ, यहाँबाट नेपाली गएको छ भने सडकमा पानी खान सक्दैन। पानी खान हेरेको भए हेरेपछि त्यहाँको पुलिसले सरकारले उसलाई जेल हालिदिन्छ। त्यहाँ स्वतन्त्रता छैन। हामीले त धार्मिक स्वतन्त्रता दिएका छौँ, तर पनि यो स्वतन्त्रताको फाइदा उठाएर हामी माथि नै साङ्घातिक हमला पटक पटक भइरहेको छ। त्यसकारणले म आदरणीय गृहमन्त्री सुदन गुरुङजी, उहाँको निष्ठा हेरिरहेको छु, राम्रो लागिरहेको छ र उहाँसँग मेरो विनम्र अनुरोध छ, बालेनज्यूको निष्ठामाथि मलाई प्रश्न छैन, उहाँसँग पनि आग्रह छ कि हाम्रा जुन यो 5 माग छ, सुनसरीमा हत्या गरिएको ओम प्रकाश मेहता र जयप्रकाश मेहतालाई तत्काल शहीद घोषणा गरियोस्, घाइतेहरूलाई राम्रो उपचारको व्यवस्था गरोस्, काठमाडौँमा ल्याएर सरकारले उचित क्षतिपूर्तिको व्यवस्था गरोस्, जिहादीहरूको अखाडा, अपराधीहरूको अखाडाको रूपमा खडा भइरहेका रोहिङ्ग्या बङ्गलादेशी घुसपैठीहरूलाई देश निकाला गरियोस् र जिहादलाई, आतङ्कवादलाई प्रश्रय दिने
अनि
कुनै धर्मको नाममा, किराँतको नाममा यहाँ आयोग छैन, बुद्धको नाममा आयोग छैन, हिन्दूको नाममा आयोग छैन, तर मुस्लिमको नाममा आयोग के को लागि सरकारले बनाएको छ? पुराना नेताहरूले गल्ती गरे, त्यसको परिणाम उनीहरूले भोगे। पुराना नेताहरू र पार्टीहरूले पाखा लगाएर आज जुन सरकार आएको छ, आफैमा नयाँ बनाउने सरकार, यो सरकारसँग आग्रह गर्दछु कि मुस्लिम आयोग तत्काल खारेज गरोस्। यी हाम्रा मागलाई 24 घण्टाभित्रमा सरकारले यदि पुरा गरेन भने 24 घण्टा पश्चात हामी भोलिदेखि यहाँ आमरण अनसन गर्छौँ र नेपाल सरकारले त्यसको जिम्मेवारी लिनुपर्छ भनेर हामी आज घोषणा गर्दछौँ।
अर्को कुरा सर, एउटा कुरा म भन्छु है, उहाँले पनि भन्नुहोस् है, पहाडतिरका साथीहरूले के भन्छन् भने होइन मुस्लिम त पनि राम्रा मान्छे हो भनेर भन्छन् नि। मैले बारम्बार उनीहरूले भन्ने गर्छु, तपाईँहरू मुस्लिमसँग गएर विचार गर्नुहोस्, घुलमिल गर्नुहोस्। जबसम्म उनीहरूको सङ्ख्या कम हुन्छ तबसम्म त भाइचाराको सम्बन्ध राख्छ, जब सङ्ख्या बढ्छ त्यसपछि त पहाडी समुदायले पनि एट्याक गर्छ, 100% ग्यारेन्टी हो। त्यो म सबैलाई भन्न चाहन्छु।